म मुकुल दाहाल सरलाई आफ्नो मन्तव्य, कविता वाचन गर्न मन लाग्यो भने कविता वाचन पनि गर्न सक्नुहुन्छ। सँगसँगै अब यो माइक स्टेज सरलाई छोड्छु। तपाईँहरू सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद भूपेन्द्रजी। आजको थिम चाहिँ अलिक सर्टकट नै हो, सर्टकटमै जाउँ भन्ने हो। विप्लवजीबाट, श्रवणजीबाट, कुमारबाट धेरै कुराहरू आए। अर्जुनजी पनि यहाँ आउनुभएको छ 41-42 सालदेखि, धरावासी दाई हुनुहुन्छ। साकार दाईसँग अझै विशेष स्मरणहरू छन्। चिन्तन प्रकाशनका, चिन्तन भन्ने त्रैमासिक सम्पादन गरेर छाप्ने कस्तो अल्लारे बेला थियो भने दाई कृषि विकास ब्याङ्कको जागिरे, म विद्यार्थी, न जागिर गतिलो छ न केही छ, पत्रिका प्रकाशन गर्छु भनेर हिँडेको छ झोला बोकेर। त्यस्ता दिनहरू पनि थिए। त्यो समयदेखिका स्मरणहरू छन्। तर त्योभन्दा अगाडि म यो पुस्तक एउटा मेरो सपना नै थियो। केही समय अगाडिदेखि यो सपनालाई साकार बनाउनको लागि कन्स्ट्यान्ट सपोर्ट कुमारको रह्यो अनि यसलाई साकार रूप दिनको लागि माध्यम बन्न र प्रकाशन गर्नको लागि सहमत भएर प्रकाशन गरिदिनु हुने बुक हिलका नायकै भन्छु म, भूपेन्द्रजीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। त्यस्तै अब आजको कार्यक्रममा यहाँ मेरो एउटा एउटा रचना वाचन गरिदिनु हुने सबै समकालीन साथीहरू, कुमार लगायत सबैलाई हार्दिक धन्यवाद। विमोचनको लागि अगाडि आएर सहयोग गरिदिने आदरणीय दाईहरू, धरावासी दाई लगायत सबैजनालाई, अब नाम धेरै लिँदाखेरि लामो समय होला। टाढाबाट आएर जस्तै विवशजी यही कार्यक्रमको लागि फर्किनुभन्दा हिजै अस्ति नै फर्किनुपर्ने बस्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद। उहाँसँग फेरि छुट्टै स्मरण छ विराटनगरको मेरो पहिलो कविता कृति प्रकाशनको सीमातीत सीमान्त निस्किँदाखेरिको वाणी प्रकाशनबाट। उमेश भाइ कहाँदेखि आइपुग्नुभयो, उहाँले पनि हतार हतार कता कता जुटाएर आइपुग्नुभयो। तिहारको समय भएको हुनाले हामी जे जति जुट्न सक्यौँ त्यसैमा म एकदमै खुसी छु। यिनै कुराहरू हुन् मैले यसो सम्झेको। अब म मेरो कवितातिर यसो फर्किँदाखेरि अब सीमातीत सीमान्त 2060-61तिर निस्क्यो। त्यतिखेरको कविताहरूमा एउटा अन्दाज थियो। हामी आविष्कार आन्दोलन भनेर 42-43 सालमा हामीले जुन उद्घोष गरेका थियौँ, त्यतिखेरको त्यो हाम्रो उद्देश्य के थियो भने आविष्कार गर्ने, शैलीमा, अर्थमा, विभिन्न साहित्यका मूल्यमा आविष्कार गर्ने भनेर एउटा युवा जोस जागरणका साथ सुरु गरेका छौँ। र यो त्यो सीमातीत सीमान्त 61तिर निस्किँदा त्यसको त्यो सङ्ग्रहमा अलिकति त्यही कुराहरूका घनत्व छ। त्यो अलि एक्सपेरिमेन्टल हाम्रो चेतना थियो, त्यसमा त्यो एक्सपेरिमेन्टल एलिमेन्टहरू त्यो सङ्ग्रहमा भएका कविताहरूमा छन्। त्यस पछाडि अब लेख्दै जाँदाखेरि त्यो लेखनले आफ्नै कोर्स, आफ्नै यात्रा तय गर्दो रहेछ। अब यसमा आउँदाखेरि एक्सपेरिमेन्टल भन्दा पनि अलिकति बढी नै तरल बगाई र प्रगीतात्मकता, लिरिकालिटी बढी भयो होला भन्ने मलाई लाग्छ। यतै भन्दै धेरै कुराहरू म गर्न चाहन्न, छोटकरीमा हामीले कार्यक्रम सक्ने भनेका छौँ। दुई तिनवटा कविता म वाचन गरेर अनि आजको यो समारोह सकिएको पनि जानकारी गराउँछु। त्यस पछाडि स्वतः सकिन्छ म। अनि हामीले बाहिर यसो स्न्याक्सको पनि हल्का चिया स्न्याक्सको व्यवस्था गरेका छौँ, त्यो लिएर अनि हामी फेरि घरतिर तिहार मनाउन, लक्ष्मी पूजा गर्न त्यता लाग्नेछौँ। म एउटा कविता यो अगाडिको खण्डबाट अनि एक दुईवटा पछाडि परदेशसँग रिलेटेड कविताहरू पढ्ने कोसिस गर्छु।
प्रेम कविता अघि एउटा पढ्नुभयो विप्लवजीले, त्यस्तै एउटा प्रेम कविता। यहाँ प्रेम भन्नाले अब यो त्यस्तै खालको छ। विशेष त हामीले हाम्रा सहयात्री श्रीमतीहरूको सबैको जीवनमा एउटा भिन्न योगदान रहिरहेको हुन्छ, तर त्यसलाई हामीले कतिपय अवस्थाहरूमा त्यति एक्नोलेज गरिँदैन। अनि मैले यो चाहिँ वेडिङ एनिभर्सरी मनाइरहँदाखेरि सम्झेर त्यो योगदान जुन थियो, म जुन किसिमको एउटा अल्लारीपनको मान्छे थिएँ, कसरी जिम्मेवार भएँ, त्यस पछाडि कसरी जीवनले नयाँ मोड लियो, त्यसको एक्नोलेजमेन्ट गर्दै तिमी जीवनमा आउनु मुखमा गुलियो रसभरी जस्तो केही आउनु थियो भन्ने शीर्षकको कविता पढ्न चाहन्छु। यो चाहिँ वेडिङ एनिभर्सरी मनाउँदा मैले चाहिँ आफ्नो वेडिङको डे सम्झेर एकदमै पानी तर्के पानी परेको थियो क्या त्यो दिन लेखेको कविता हो। घामले, हावाले, बतासले, उमेरको लयले केही न केहीले पक्कै उठायो मलाई त्यो दिन। झुल्किँदै गरेको घाम अलिकति गोजीमा राखी जाने मन थियो तिम्रो घर आँगनसम्म। झुल्किँदै गरेको घाम अलिकति गोजीमा राखी जाने मन थियो तिम्रो घर आँगनसम्म, तर त्यही घाम तिम्रो शिरमा लगाइदिने मन थियो, तर पानी परिरह्यो रातभर दिनभर। बाटो खराब थियो, तर मेरो साथ थिए मृगको बच्चा जस्तो हल्का कदम भएका मानिसहरूको हुल। उनीहरूले गाडी ठेली ठेली पुर्याए मलाई त्यो आँगनसम्म। तिमीले तिम्रो चञ्चल यौवनलाई सारी लगाइदिएकी थियौ, तिम्रा चुलबुले उमेरलाई चुरा लगाइदिएकी थियौ। मेरो जीवनसम्म आउन अनेक श्रृङ्गार गरेकी थियौ, जसरी तिम्रो जीवनसम्म पुग्न म सिँगारिएको गाडी चढेर गएको थिएँ। तिम्रो बाबाले मलाई बोकेर गाडीसम्म ल्याउँदा तिम्रा आँखामा वियोगको आँसु थियो। त्यो दिनको पानी र तिम्रो कञ्चन मनले नै हुनुपर्छ पखालेको हाम्रो यात्राका सारा मैलहरू। यसरी तिमी मसम्म आउनु तिम्रा लागि के थियो थाहा भएन, तर तिमी मेरो जीवनमा आउनु मात्र थिएन। तिमी आउनु मुखमा गुलियो रसभरी जस्तो केही आउनु थियो। तिमी आउनु केही बन्नु थियो, निर्माणको सुरुवात थियो। तिमी आउनु अघि म छरिएका इँटाका टुक्राहरू थिएँ। तिमीले मलाई हारमा मिलाएर राख्यौ र घर बनायौ। म भिजेको थिएँ, तिमी आएर सुकायौ। म साँघुरो थिएँ, तिमीले फराकिलो बनायौ। मसँग अबिर, धूप र भगवानको प्रतिरूप थियो। मन्दिर थिएन, मन्दिर बनायो। त्यतिका वर्षहरू म समयको चारो मात्र बनिरहेको थिएँ, म खर्च मात्र भइरहेको थिएँ। तिमीले बचत सुरु गर्यौ। म ज्यादै थोरै थिएँ, तिमीले धेरै बनायौ। तिमी मेरो जीवनमा आउनु मात्र थिएन, तिमी आउनु मुखमा गुलियो रसभरी जस्तो केही आउनु थियो। यो एउटा कविता। अब अर्को मैले पछिल्लो खण्डबाट पढ्न चाहन्छु। देश छोडेर गएपछि देशसँग झन् बढी कनेक्सन हुँदो रहेछ। यो कुरा हिजो अस्ति त्यहाँ सीता पाण्डेज्यूको कार्यक्रममा पनि भन्नुभएको थियो कसैले। यो सोचको अन्तरात्मामा बजिरहने राग, नर्मल्ली विदेशमा के हुन्छ भने साथीहरू अलिक गुनासो गरिराखेका हुन्छन्, ए देशमा यस्तो छैन उस्तो छैन, यो व्यथिति यस्तो व्यथिति छ, त्यो छ, यो छ। तर मलाई चाहिँ त्यो अलि त्यति साह्रो ठिक लाग्दैन त्यो जजमेन्टहरू। अनि मैले चाहिँ देश छोडेको ती कुराहरूले होइन, आफ्नै रहरले हो। मेरो चाहिँ देशप्रति कुनै गुनासो छैन भन्ने एउटा आशयले यो लेखेको हुँ। सोचको अन्तरात्मामा बजिरहने राग। म आफै फिरन्ता बनी देश छोडी निस्केको हुँ। देशसँग के गुनासो गर्नु? माटोले जाऊ कहिले भनेको होइन, बाटोले जुत्ता लगाइदिएर पठाएको होइन, गाउँले नयाँ लुगा सिलाइदिएर जाऊ भनेको होइन, चौतारोले सुटकेस किनिदिएको होइन, गाउँको सुकेको घाँटी भिजाउने जुन जरुवा थियो उसले ऋण खोजिदिएको होइन। म आफैले पखेटा हालेको हुँ। देशसँग के गुनासो गर्नु? पहाडहरूले उचालेका होइनन्, हिमालले समुद्रतरी जाऊ कहिले भनेनन्। म आफै भस्को डिगामा बनी कल्पनाका नयाँ टापुहरू भेट्छु कि भनी निस्केको हुँ। म आफैले आफैलाई अँगालो मारी आफैलाई खोज्न निस्केको हुँ। कोसँग के गुनासो गर्नु? थियो होला देशमा अराजकताको साम्राज्य, थिए होलान् जल्लादहरू सिंहासनमा विराजमान, गाईका बाछाहरू जस्तो मन भएकाहरूलाई अँध्यारोको बर्को उडाई शासन गर्न खोज्नेहरू थिए होलान्। तर समयको चेतनाको अघि को हुन् र तिनीहरू? आज छन्, भोलि नहोलान्। हिजो थिए, आज छैनन्। मलाई मताइरहने सुगन्ध थियो माटोमा। उज्यालोको मुकुट लगाई बसेका हिमालहरूतिर हेरेर मुस्कुराइरहन सक्थे। उमेरभर गुनगुनाइरहन पुग्ने गीतका लयहरू थिए। बगिरहेको पानीमा जो सुर थियो उसले त मलाई लोरी मात्र सुनाइरहन्थ्यो। मनका चराहरू जो यताउता उडिरहन्छन् उनीहरूले नै बनाएका सपनाहरूले मलाई उडाएका हुन्। देशसँग के गुनासो गर्नु मैले? मैले बटुलिरहेका बिम्बहरू थिए। देशभित्रैका अनुहारबाट, वयस्क र वृद्धहरूका आँखाहरूबाट, बिहान दुनियाँ चहारी फर्कँदै गरेका ताराहरूबाट, बेलुका घरतिर आइरहेका केटाकेटीहरूका अनुहारहरूबाट, कविका कविताहरूमा थिए गहिरा शब्दहरू, शब्दहरूले काखमा राखेका बिम्बहरू थिए, फूलहरूले दिइरहेथे उनीहरूका सबै रङहरू कवितामा कुदेर भर्न, चराहरू दिइरहेथे आफ्ना प्वाखहरू, नदीहरूबाट उनीहरूको बहाव लिन सक्थे। कविताहरूमा कला भरिरहन कलरवको त्यत्रो रन वन थियो, अग्लाई छोइरहन हृदयको उँचो धुरी थियो, फैलिरहन त्यत्रा नागीहरू थिए, फाँट थियो। यो सबै सबै छोडेर म आफै निस्केको हुँ। देशसँग म के गुनासो गर्नु? यता त मैले यता डायस्पोरा, यता त मैले जीवनको उम्दा उमेर गाडेर जबरजस्त जरा हालेको हुँ। यो माटोले पनि मलाई जाऊ त भन्दैन, तर सोचको मेरो अन्तरात्मामा एउटा राग बजिरहन्छ। घाम लागेको कुनै दिन म फर्कन्छु र आकाशले पूर्ण चन्द्र बोकेको रात अघाउने गरी निदाउनेछु। यो माटोले पनि मलाई जाऊ त भन्दैन, तर सोचको मेरो अन्तरात्मामा एउटा राग बजिरहन्छ। घाम लागेको कुनै दिन म फर्कन्छु र आकाशले पूर्ण चन्द्र बोकेको रात अघाउने गरी निदाउँछु। यो सोचले कुनै दिन जितेछ भने म उताबाट यता झरौँला, नसके देश तिम्रो गीत लेखी यताबाट अर्को लोक सरौँला।
अब यो एउटा अलिक हल्का किसिमको कविता सुनाएर अनि म सकाइहाल्छु है त। सुटकेसमा नअटाएर छोडिएको देश। यो चाहिँ प्राय विदेश गइरहने, गएर फर्किने अथवा विदेशबाट आउने आएर जाने सबैलाई रिलेट गर्छ। जाने बेलामा के के लिएर जाने त होइन, यो पनि लैजाउँ लाग्छ, ऊ पनि लैजाउँ लाग्छ। श्रीमतीलाई विभिन्न कुराहरू लान मन हुन्छ, आफूलाई किताबहरू सबै लान मन हुन्छ होइन, तर 30 केजी मात्रै दिएको हुन्छ, के के मात्र नहटाउने, त्यो एउटा थिम आयो। लास्ट इयर आउँदाखेरि मैले जाने बेलामा लेखेको यो चाहिँ सुटकेसमा नअटाएर छोडिएको देश। धरावासी दाईलाई घरमा सुनाएको थिएँ यो कविता पोहोर साल। प्रवास जीवनको सुदूर किनाराबाट चाडपर्वहरूको घाम लाग्न थाल्यो भनी घरको न्यानोमा लुटपुटिन देश फर्केको निकै दिन भइसक्यो, उता फर्किने दिन नजिकिँदैछ। यता धान झुलिरहेको रहेछ खेतहरूमा, फल्ने फुल्ने सिजन रहेछ। मधेसमा दुर्गा पूजाका धुनहरू वर परसम्म सुनिने गरी बजिरहेका रहेछन्। हामीलाई लागिरहेछ यता आएपछि हामी अलि बढी जिउँदो भएका छौँ। हामीलाई लागिरहेछ यता आएपछि हामी अलि बढी जिउँदो भएका छौँ र यो जिउँदोपन यतै छाडेर जान पटक्कै मन छैन। उनी सम्झना मात्र लिएर जान तयार छैनन्, म पनि सम्झना मात्र लिएर जान तयार छैन। सोचिरहेछु यो जिउँदोपन साथमै लिएर जान के के लिएर जानु पर्ला। जहाजले 30-30 केजी मात्र लैजान दिएको छ, यता उनलाई घरको किचनले बढी जिउँदो बनाएको छ। बजारका सारी चुरा, सुन पसल, भाँडाकुँडा र बजार जम्मैले जिउँदो बनाएको छ। मलाई गाउँघरतिरका बाटाहरू, खेत मैदान, छ्याङ्ग खुलेको आकाशको फैलावट, ढुङ्गाहरू, धुलो माटो, मेलाका रङहरू सबैले तरङ्गित बनाएका छन्। उता जाँदा उनलाई सेल पकाउने ताई लैजानु छ, उनलाई आमाको हातले सधैँ छुने गरेका सबै भाँडाहरू लैजानु छ, उनलाई श्रृङ्गारका सबै गहनाहरू लैजानु छ। मलाई कविता, नाटक, आख्यान र नयाँ निस्केका सबै पुस्तकहरू लैजानु छ। मलाई 30 केजीभित्र क्विन्टल अटाउनु छ, उनलाई 30 केजीभित्र क्विन्टल अटाउनु छ। तर क्विन्टल पनि काफी छैन हामी दुवैलाई। प्रेम र आसक्तिको तौल कति होला, अनुराग र अतिरेकको तौल कति होला। यी सबै कुराहरूलाई जहाजमा राखी भविष्यतिर लैजान सकिएला? तिमी र म हाम्रा उमेरहरूलाई जहाजमा राखी कता लिएर गइरहेछौँ? प्रिय तिमी, मलाई लागिरहेछ देश छोड्दा सुटकेसमा नअटी छोडिएको देश पाउन देशै नफर्की सम्भव छैन। प्रिय म, देश छोड्दा लगेजमा नअटी छोडिएको जिउँदोपन भेट्न देशै नफर्की सम्भव छैन। फेरि सोचिरहेछु, छोड्नु र छोडिनु बीचको धुनले कहाँ पुर्याउला? यो जिउँदोपन र बाध्यताको मेल कहाँ होला?